दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया हामीसँगै रहनुहोला। सुरु गरौँ समाचार। सांसदहरूले हस्तक्षेप गरेको रासपा मधेसमा चुलियो असन्तुष्टि। मोरङको सीमावर्ती क्षेत्रबाट गाडी र मोटरसाइकलमा 922 किलो गाँजा बरामद। फिफा विश्वकप 2026मा सहभागी टोलीमा विदेशी प्रशिक्षकहरूको वर्चस्व। डाक्टर स्वर्णिम वाग्ले ब्रान्डमाथि अट्याक गर्न खोजियो खगेन्द्र सुनवार। संसदीय व्यवस्थाको अभ्यासमा कलङ्क पोतियो, सभामुखको कमजोरी देखियो हर्क साम्पाङ राई। बीआईडी गाडी प्रकरणमा राप्रपा र श्रम संस्कृति पार्टीले खोज्यो छुट्टै छानबिन समिति। खुशबु ओलीको जिकिर आयातित सवारीमा 20% राजस्व हिनामिना, राज्यलाई 5 खर्ब भन्दा बढी घाटा लागेको गुनासो। फाटफुट भेटघाटले एकता हुन सक्दैन, गगनजीहरूले गम्भीरता पहल गर्नु पर्यो, डाक्टर रामशरण महत। करमा बदमासी गरेको प्रमाण भेटिए सार्वजनिक जीवन त्याग गरेर बस्छु, अर्थमन्त्री स्वर्णिम वाग्ले। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। पहिलो र विशेष खबर रहेको छ, डाक्टर अर्थमन्त्रीले के भन्नुभयो त? डाक्टर अर्थमन्त्रीले आफूले कुनै पनि बदमासी नगरेको बताउनु भएको छ। आफूलाई हस्तक्षेप लगाएर आफूमाथि शत्रु धेरै लागेको तर त्यसले केही फरक नपर्ने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युतीय सवारी साधनमा कर बढाउँदैछ भनेर सूचना चुहाएको आरोप प्रमाणित गर्न चुनौती दिनुभएको छ। यदि प्रमाणित भए सार्वजनिक जीवन त्याग गर्न तयार रहेको समेत बताउनु भएको छ। आज बिहान सार्वजनिक लेखा समितिको बैठकमा ट्याक्स बढ्दैछ भनेर सूचना दियो भन्ने आरोपलाई ननसेन्स भनेर टिप्पणी गरेका छन्। उनले भनेका छन्, यसमा प्रमाण ल्याएर आउनुहुन्छ भने त म कठघारामा उभिन तयार छु। अर्ब खर्ब भन्छान, जथाभावी 2 अर्ब होइन। स्वर्णिम वाग्लेले 2 रुपियाँ कहाँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु, मेरो चुनौती भयो। उनले अन्य सांसदहरूलाई पनि यो स्तरको आँट राख्न शुभकामना दिएका छन्, किनभने आफूले त्याग गर्न तयार रहेको समेत बताएका छन्। आफूले 1 रुपियाँ तलमाथि केही नगरेको बताउनु भएको छ। र यसै गरी संसदीय व्यवस्था अभ्यासमा कलङ्क पोतियो, सभामुखको रुलिङ राम्रो भएन, हर्क साम्पाङ राईको आपत्ति। श्रम संस्कृति पार्टीका संसदीय दलको नेता हर्कराज राई साम्पाङले देशको भूगोल भन्दा ठूलो विकासे कामकाज हुन नसक्ने बताएका छन्। सार्वभौम सत्ता भन्दा ठूलो कुनै विषय बन्न सक्दैन, बन्नु पनि हुँदैन। यथार्थमा दशकौंदेखि हाम्रो सिमाना भारतले मिच्दै आइरहेको छ। उनले विज्ञप्ति निकालेर भनेका छन्, प्रधानमन्त्री आफैले नेपालको पनि धेरै ठाउँहरूमा भारतले सीमा मिचेको छ भन्नु राष्ट्रघाती छ र यसर्थ तथ्यहीन अभिव्यक्तिहरूले हाम्रो राष्ट्रिय स्वाभिमान गिरेको महसुस भएको जानकारी दिएका छन्। यही प्रसङ्गमा प्रधानमन्त्रीले बोलेको कुरा सच्याउनु पर्छ भन्ने मागसहित सहमति राख्नुपर्छ, होइन भने आफूले नमान्ने बताएका छन् भने उनले असहमति व्यक्त गरिरहँदा बुधबार संसद अवरोध गरेको उनले स्मरण समेत गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीले राखेको उक्त अभिव्यक्तिको स्पष्टीकरण दिन लाग्दा श्रम संस्कृति पार्टीको असहमति र विरोध रहेको थियो भनेको उल्लेख गर्दै उनले अगाडि भनेका छन्, लोकतान्त्रिक संसदीय व्यवस्थाको अभ्यासमा कलङ्क पोतिएको छ। यो अत्यन्तै निन्दनीय व्यवहारको हामी घोर भर्सना गर्दछौँ। संसदको मर्यादा र गरिमा दिन दिनै खस्किँदो रहेको भन्दै उनले थपेका छन्, यसो हुनुमा सभामुखको कमजोरी नै प्रमुख कारण रहेको बताएका छन्। किनभने सभामुखको सबैभन्दा रुलिङ नै खराब रहेको भन्दै उनले निकै आपत्ति जनाएका छन्। अगलागौँ खगेन्द्र सुनारले भन्नुभएको छ। खगेन्द्र सुनारका अनुसार हेर्ने हो भने स्वर्णिम वाग्लेलाई अनार्थ रूपमा आरोप लगाइएको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले डाक्टर स्वर्णिम वाग्ले ब्रान्डमाथि अट्याक गर्न खोजेको बताएका छन्। करका दर हेरफेर र करका दर हेरफेरको सूचना चुहावटको विषयमा प्रश्न उठाउँदै डाक्टर स्वर्णिम वाग्लेले ब्रान्डमाथि अट्याक गर्ने भएको अर्थात् अट्याक गर्न लागेको टिप्पणी।
गरेका छन्। अहिले दुईवटा ब्रान्डमाथि अट्याक भएको छ। एउटा बिबाडी ब्रान्ड र अर्को डाक्टर स्वर्णिम वाग्ले ब्रान्डमाथि अट्याक भएको सुन्छौँ हामी। उनले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा भने। आर्थिक विधेयकका 16 पृष्ठ गायब भएको विषयमा पनि अनावश्यक चर्चा भएको उनले बताएका छन्। अर्थमन्त्री माथि जसरी पनि छानबिन समिति गठन गर्नुपर्ने माग राखिरहेको भनेर उनले त्यसमा असन्तुष्ट जनाएका छन्। शुद्धाशुद्धि मिलाएको विषयमा छानबिन समिति नै माग गर्ने विषय उचित नरहेको समेत बताएका छन्। मन्त्री माथि छानबिन हुनुपर्छ भनेर प्रत्येक दिन जसो कठघारामा उभ्याउने र ख्यार्याख्र्याक्ती पार्ने प्रयास भइरहेको भन्दै उनले थपे, यसमा डाक्टर स्वर्णिम वाग्लेले खिन्न मन पार्नु पर्ने म कतै पनि देख्दिन, मन कमजोर पारेर हिँड्नु पर्ने पनि म देख्दिन। भन्सारका गाडी पारदर्शी रूपमै आयात भएको विषयमा अनावश्यक शङ्का गरिरहनु नपर्ने आग्रह समेत गर्नुभएको छ। आफूहरू अर्थविज्ञ नरहेको भन्दै उनले अर्थविज्ञले ल्याएको बजेटमा अनावश्यक शङ्का गर्न आवश्यक नरहेको समेत बताएका छन्। अर्थविज्ञ इज अर्थविज्ञ उनको भनाइरहेको छ। सांसदहरूको हस्तक्षेपले रासपा मधेसमा चुलियो असन्तुष्टि किन त? सधैँ मधेसमा मात्रै असन्तुष्टि किन चलिन्छ? मधेसमा के को खिचतानी र खिचडी पाकिराखेको छ त? मधेसमा यति बेला हेर्ने हो भने अहिलेसम्म पनि नेता चयन गर्न सकेको अवस्था छैन। देशको अवस्था बदल्न राजनीतिमा आएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले नै मधेस प्रदेश पार्टी कब्जा गर्न खोजेको जिल्ला तहका नेताहरूले आरोप लगाएका छन्। 8वटा जिल्ला रहेको मधेसमा पर्सा बाहेक अन्त अधिवेशन स्थगित भएको छ। गत फागुनमा प्रतिनिधि सभा सदस्य निर्वाचन भएका सांसदहरूले आफू अनुकूलका व्यक्तिलाई सभापति बनाउन हस्तक्षेप गरेको जिल्ला र प्रदेश अधिवेशन स्थगित भएको उनीहरूले गुनासो गरेका छन्। पार्टीभित्र चरम गुटबन्दी, जातीय तथा सामुदायिक सोच र संघीय सांसदहरूको हस्तक्षेपले संगठन नै अस्तव्यस्त बनेको तल्ला तहका नेताहरूले आरोप लगाइरहेका छन्। बारा, रौतहट, सर्लाही, सप्तरी, महोत्तरी, धनुषा र धनुषामा दुई पक्षीय विवादले उग्र रूप लिँदा हात हालहाल समेत भएको थियो। यस्तो स्थिति आउनुमा उनीहरूले प्रदेश सभापति तथा सांसद तपेश्वर यादव र अन्य सांसदहरूको ठाडो हस्तक्षेप रहेको आरोप लगाएका छन्। मध्य प्रदेश नीति तथा प्रचार विभागका प्रमुख सुन्डेश्वर यादवले केन्द्रीय प्रवक्ता मनिष झाले नै छेडखानी गरेको आरोप लगाएका छन्। प्रवक्ता झाको ठाडो हस्तक्षेप हुँदा धनुषामा अप्रिय स्थिति आएको उनले गुनासो गरेका छन्। नेताहरूलाई जुधाउने, बझाउने र जिम्मेवारी खोज्ने काम भएको छ। मेरो एडमिन पनि खोसेर महामन्त्री मनिष शाह प्रदेश महामन्त्रीलाई दिएको छ। धनुषा जाति विवाद धेरै प्रवक्ता मनिष झाकै कारण अधिवेशन स्थगित भएको न्युज नेपाल टिभीसँग त्यहाँका स्थानीय नेताहरूले गुनासो गरेका छन्। सप्तरी जिल्ला सभापति डम्बरनाथ शाह देलीले सांसदहरूले आफ्नो उम्मेद्वार भएकाले समस्या आएको जिकिर गरेका छन्। अधिवेशनका लागि आफ्नो 2 लाख खर्च भएको गुनासो पोहेका छन्। सप्तरी 2बाट निर्वाचित सांसद तथा हाल श्रम मन्त्री रहेकी रामजी यादवको ठाडो हस्तक्षेपका कारण अधिवेशन स्थगित भएको आरोप लागेको छ। तेलीले अधिवेशनका लागि मेरो 2 लाख खर्च भयो, अन्त्यमा अधिवेशन नै स्थगित भयो। जिल्ला सभापतिले रामकृष्ण यादवलाई सभापति बनाउने निर्णय गरेको बताएका छन्। किन यस्तो भइरहन्छ त? खालि यो अनावश्यक काम भने यही सदन, यही सबै कुरामा र यही सिस्टमबाट मधेसमा जहिले खिचातानी हुने गरेको प्रश्न देखिएको छ। मधेस प्रदेशमा सबैभन्दा बढी खिचातानी देखिएको छ। बिबाडी गाडी प्रकरणमा राप्रपा र श्रम संस्कृति पार्टीले खोज्यो छुट्टै छानबिन समिति। बिआइडी गाडी प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टीले छुट्टै छानबिन समिति खोजेको छ। यस्तो छानबिन समिति संसदीय छानबिन समिति वा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति अन्तर्गत उपसमिति गठन गर्न सकिने उनीहरूको राय छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समिति बैठकमा बोल्दै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले यस्तो आग्रह गरेकी हुन्। श्रम संस्कृति पार्टीका आरएन राईले पनि छुट्टै छानबिनको माग गरेका छन्। छानबिन समिति अन्तर्गत भन्दा पनि सार्वजनिक लेखा समितिमा उपसमिति बनाएर हुन्छ कि के हुन्छ, छानबिन गरौँ, खास कुरा के हो त्यो निकाल्नु पर्यो उनीहरूले भन्दै गएका छन्। अब भ्रष्टाचार भएको हो कि होइन, यदि त्यो भरम हो भने भरम भनेर प्रमाणित गर्नु पर्यो, यदि सत्य हो भने त्यो के कारणले सही प्रमाण भयो भन्नुपर्छ, जनतालाई अन्यलमा पार्नु हुँदैन। नेकपाका सांसद महेन्द्र बहादुर शाहीले पनि यस विषयमा छानबिन गरेर अघि बढ्नुपर्नेमा समेत माग राखेका छन्। अब लागौँ मोरङको सीमावर्ती क्षेत्रबाट गाडी र मोटरसाइकल सहित 922 किलो गाँजा बरामद भएको तथ्य प्रमाण हामीले गर्न लागेका छौँ। आखिर यति ठुलो गाँजा किन र के का लागि पक्राउ पर्यो र के का लागि ल्याइएको थियो त? सशस्त्र प्रहरीले मोरङको सीमावर्ती क्षेत्रमा जहदा गाउँपालिका 7बाट ठुलो परिमाणमा अवैध गाँजा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा ग्लोम शोभार भाग बिओपी नोचा र तारेगाबाट खटिएको संयुक्त टोलीले बुधबार राति 922 केजी गाँजासहित एउटा स्कर्पियो गाडी र मोटरसाइकल नियन्त्रणमा लिएको छ। लक्ष्मनियाबाट सीमावर्ती क्षेत्र तारिगा मार्फत जाँदै गरेको 1 ख 7022 नम्बरको वान होटन पिकअप गाडीलाई BR 38 Z 7452 नम्बरको भारतीय मोटरसाइकलले स्कर्टिङ गरिरहेको अवस्थामा प्रहरीले पिछा गरेको थियो। सुरक्षाकर्मी पिछा गरेपछि चालकहरू गाडी र मोटरसाइकल छोडेर फरार भएका थिए। पिकअप गाडीभित्र धानको भुसको बोराले छोपेर लुकाइएको अवस्थामा 29 पोका गाँजा फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएको गाँजा, गाडी र मोटरसाइकल आवश्यक कारबाहीका लागि नेपाल प्रहरीमा बुझाइएको छ र त्यसलाई अब हुनुपर्नेछ। मोटरसाइकल चालक र गाडी चालक पनि त्यहाँबाट फरार भएको समाचार पनि हामीलाई प्राप्त भएको छ। अब लागौँ काङ्ग्रेसतर्फ। फाटफुट भेटघाटले एकता हुन सक्दैन, गगनजी गम्भीर भएन आउनु पर्यो, सबैको धारणा यही रहेको छ भने विपक्षी नेताहरूले यस।